नायिका, आजकी प्रमुख नायिका खै?
मेरो ठाउँ खाली छ कि छैन?
मान्छे भएपछि स्वभावैले अलिकति स्वार्थी हुन्छ। आफूले मेहनत गरेको, आफ्नो इन्भल्भमेन्ट भएको चिजले चाहिँ अलिकति बढी एप्रिसिएसन पाओस् भन्ने त भइहाल्छ होइन।
भन्छ नि, कुरा अगाडि काट्नु रे, प्रशंसा पछाडि गर्नु रे, खास त्यो राम्रो नेचर। सो
मेरो सपना किङले साकार गरिदियो। सो
यसले किन लभ सासाको बारेमा बोलिरहेको छैन?
होइन, लभ सासाको बारेमा मैले भन्नुपर्ने कुराहरू भनिसकेँ त।
किङको लागि केही भन्न मन छ तपाईँलाई, बेनिसाको लागि?
मन छ मलाई, मेरो भित्र अन्तर्हृदयबाट शुभकामना छ।
सबै कुरा तपाईँलाई बेली बिस्तार लगाएर साध्य लाग्छ, के कुरा गर्नुहुन्छ?
बेबी काम डाउन, नरिसाउ न। चित्त दुखे पनि होइन, मनमुटाव भए पनि सानो सानो कुरामा एकअर्काको शुभचिन्तक चाहिँ हामी सधैँभरि हौँ के।
अनि
ए, तपाईँ नै हुनुहुन्छ उहाँ।
त्यो मान्छे हुनुहुन्छ।
क्यामेरा यतातिर अलिकति जुम गरिदिनुहोस्। यो व्यक्ति
उहाँले बेस्ट
हजुर, उहाँ नै हो
उहाँ नै हो।
फ्रेन्डमा फाटो आयो भनेर लेख्ने मान्छे यही हो के तपाईँहरूलाई लाग्छ?
बेबी।
www.majjakotv.com रमाइलो छ।
दर्शकहरूलाई स्वागत छ। हामी यति बेला फिल्म लभ सासाको प्रिमियर सोमा छौँ। प्रिमियर सो भर्खरै सम्पन्न भएको छ। धेरैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र लभ सासाको प्रिमियरमा सोही दिन रिलिज हुने फिल्म किङ की सोलो नायिका बेनिसा हमालजी पनि आउनु भएको छ। उहाँलाई कस्तो लाग्यो र स्वागत छ मजाको टिभीमा।
Thank you so much. एकदमै इन्जोय गरेँ मैले फिल्म हेर्दाखेरि, एकदमै आनन्द लिएँ होइन। एक्टरहरूको पर्फर्मेन्स, प्रेजेन्टेसन, सिनेमेटोग्राफी सबै नै राम्रो लाग्यो मलाई।
लभ सासा हेरिसके पछाडि अब धड्कन कतिको बढाएको छ, किनभने दुईवटा फिल्म एकैचोटि रिलिज हुँदैछ होइन?
हजुर, धड्कन बढ्नुपर्ने जतिखेर जुधेको भनेर थाहा भयो होइन, त्यतिखेरै बढिसक्यो। अब अहिले हेरेर त मैले एक्सपेक्ट गरे अनुसार नै पाएको छु। सो प्रिपेयर्ड छु म, दुईवटा फिल्म जित्दैछ र दुइटैले राम्रो व्यापार गरोस् भन्ने आशा राखेको छु। र दुइटैले राम्रो व्यापार गर्यो भने नेपाली फिल्म इन्डस्ट्रीलाई पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि धड्कन चाहिँ अब अभियसली रिलिज डेट आइसक्यो, रिजल्टको टाइम बढी त त्यो बढ्न त बढिहाल्छ नि होइन।
दुइटै भन्नुभयो तर अलिकति मेरैले बढी गरिदियोस् भन्ने चाहना छ होला होइन?
मान्छे भएपछि स्वभावैले अलिकति स्वार्थी हुन्छ। आफूले मेहनत गरेको, आफ्नो इन्भल्भमेन्ट भएको चिजले चाहिँ अलिकति बढी एप्रिसिएसन पाओस् भन्ने त भइहाल्छ होइन। र त्यो कुरालाई पनि म नकार्दिनँ। अभियसली त्यो आफ्नो फिल्म भएको कारणले गर्दाखेरि लाग्ने कुरा स्वाभाविक हो।
हामीसँग रिमा विश्वकर्माजी पनि हुनुहुन्छ, उहाँले पनि लभ सासा हेर्नुभयो। यता मजाको टिममा स्वागत गर्नुपर्ने, उता पो भयो।
धन्यवाद, धन्यवाद छु।
तपाईँलाई कस्तो लाग्यो लभ सासा?
लभ सासा, ए म किङको बारेमा सोध्दै हुनुहुन्थ्यो जस्तो लाग्यो।
भनिदेऊ न, भन्नु।
हेर्नु बाँकी छ किङ हेरेपछि।
ट्रेलर कस्तो लाग्यो?
ट्रेलर राम्रो छ, पहिला लभ सासाबाट सुरु गरौँ बेबी।
होइन, ट्रेलरमा म कस्तो लाग्यो?
तिमी as beautiful as always baby, you look like a queen.
Oh, thank you so much.
Love सासाको कुरा गरौँ है, आज लभ सासाको प्रिमियरमा छौँ। समग्रमा चलचित्र मलाई व्यक्तिगत रूपमा मनपर्ने खालको चलचित्र चाहिँ यस्ता खाले चलचित्र हुन् जसमा चाहिँ अलिकति इमोसनल ग्रिप हुन्छ होइन, फिल गुड फ्याक्टर हुन्छ अनि मन छुने चलचित्रहरू के। अब फिल्मी चलचित्रहरू, कमर्सियल फिल्महरू आफूमा राम्रो हुन्छ होइन, साडी उडायो, हिरोले फाइट हान्यो, दुई चार किक एज I'm expecting.
भनेपछि तपाईँले लभ सासालाई कमर्सियल फिल्म होइन भन्न खोज्नु भयो?
होइन, no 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 no, what I mean is feel good factor भएको फिल्म के, जुन चाहिँ एकदम सिम्पल लभ स्टोरी, तर त्यो हेरुन्जेल हरेक मिनट, हरेक सेकेन्ड, हरेक सिन, हरेक डायलगले तपाईँलाई छुन्छ कि। मेरो भनाइ चाहिँ त्यो थियो खासमा।
Okay, धेरै तारिफ आउनु।
हो, धेरै तारिफ आयो त। बेनिसा केही भन्ने छ?
हजुर, मलाई चाहिँ जहिले पनि लार्जर देन लाइफ हुन्छ नि, रियलिस्टिक चिजहरू त हामीले रियल लाइफमा गरिरहेको थियौँ। लार्जर देन लाइफ, हामीले डायलग बोल्दाखेरि पछाडिबाट म्युजिक बजोस् होइन, केटालाई हेर्दाखेरि मनमा गिटार बजोस्, अनि त्यसपछि चाहिँ अनि केटीको लागि ढाङढुङ होस्, त्यस्तो खालको मुभी गर्न मन लाग्थ्यो।
क्विन बोलिरहेछ यो, क्विन बोलिरहेछ, बेनिसा होइन।
त्यो जुन मेरो सपना किङले साकार गरिदियो। सो
यसले किन लभ सासाको बारेमा बोलिरहेको छैन?
होइन, लभ सासाको बारेमा मैले भन्नुपर्ने कुराहरू भनिसकेँ त होइन।
ओके ओके, राइट।
अब लभ सासा भन्दा पनि दुईजनाको बारेमा कुरा गरौँ।
हजुर
मैले यता कता पढेको थिएँ पछिल्लो समय तिनजना स्वरको तिनजना नायिकाहरू बिच, विशेष गरी रिमा र के बेनिसा बिच चाहिँ त्यति मन अलिकति फाटो भन्ने सुनेको थिएँ, के हो खासमा?
हजुर, हेर्नुहोस् होइन, फाटो भन्दा पनि कस्तो भने हामी रिसाउने घुर्काउने त फ्यामिलीसँग पनि गर्छौँ नि होइन, मम ड्याडीसँग त गर्छौँ, झन् बेस्ट फ्रेन्ड भएपछि त त्यो हक लाग्छ क्या, र अलिअलि मनमुटाव हुन्छ नि,
चित्त त्यही मान्छेसँग जो दुख्छ होइन, जसको जस नजिक छ, जसको माया लाग्छ होइन, घुर्की त्यही मान्छेलाई लाइन्छ जो चाहिँ सबैभन्दा नजिक छ कि।
दुख्छ जो नजिक छ।
त्यसरी बुझ्नुहोस् तपाईँले चाहिँ।
खासमा घुर्की चित्त चाहिँ के कुरामा दुख्या थियो भन्न मिल्छ?
सबै कुरा तपाईँलाई बेली बिस्तार लगाएर साध्य लाग्छ, के कुरा गर्नुहुन्छ?
बेबी काम डाउन, नरिसाउ न।
हामी दुवैजना बल्ल बल्ल शान्त भएको छौँ, फेरि नउचाल्नुहोस् तपाईँ, फाटो लिएर आउने कोसिस नगर्नुहोस्।
तपाईँहरू सर्किएको घाउमा नुन नछर्क न कान्छा।
होइन, अब मलम लगाइसके जस्तो लाग्छ मलाई। फेरि यही प्रिमियरमै आएर तपाईँहरूको अलिकति यस्तो मन अहिले फेरि साटिएको त होइन कि पहिला पनि मन मिलिसकेको थियो?
होइन होइन, प्रिमियरहरू कुर्नु पर्दैन हाम्रो लागि चाहिँ होइन। चलचित्र प्रिमियर सो अनि चलचित्र रिलिज भनेको त्यो हाम्रो प्रोफेसनल लाइफ हो कि। पर्सनली पर्दा बाहिर पनि हामी we are good friends. चलचित्रको पर्दामा हामी एक्टर, एज अ एक्टर यहाँहरूले हामीलाई बढी चिन्नुहुन्छ, तर एज एन एक्टर हामी भन्दा अगाडि हामीले एज अ फ्रेन्ड एकअर्कालाई चिनेका हौँ। त्यो हिसाबले चाहिँ कुनै प्रिमियर या कुनै चलचित्रले हाम्रो मित्रतामा केही थप घट खासै त्यस्तो फरक पर्दैन।
अलिकति चित्त दुखे पनि होइन, मनमुटाव भए पनि सानो सानो कुरामा एकअर्काको शुभचिन्तक चाहिँ हामी सधैँभरि हौँ के।
अब के बेनिसा र केकीको फिल्म लाग्दैछ, यसलाई जुत्दैछ नभनौँ होला होइन, सामान्यतया दुई तिनवटा फिल्महरू लागिरहेको हुन्छन्, जुन फिल्म राम्रो हुन्छ त्यसले मार्छ होइन।
लाग्दैछ, अफकोर्स लागि नै रहेको हुन्छ तपाईँ जस्तो समझदार मान्छेको खाँचो छ हामीलाई इन्डस्ट्रीमा।
अब रिमाजी चाहिँ तपाईँको त्यो फिल्म लाग्दै छैन, दुईजना हितैषीको फिल्म लाग्दैछ, कसलाई सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर हजुर,
अहिले के के अहिले फ्रेममा इन्ट्री हुन्छ है, फेरि केकीजी उहाँ इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ, उहाँ आउनुहुन्छ होइन।
के के कहाँ हुनुहुन्छ?
रिमाजी के भन्नुहुन्छ? अफकोर्स आउनुहुन्छ केकीजी।
मेरो लागि योभन्दा खुसीको कुरा के हुन्छ होइन, समग्रमा एकैपटक धेरै चलचित्रहरू प्रदर्शनमा आइरहेका हुन्छन्, तर मेरो लागि त गुड न्युज के भन्दा एकैचोटि मेरो दुईजना बेस्ट फ्रेन्डहरूको फिल्म आइरहेछ। सो पालै पालो हेर्न जान्छु, सपोर्ट गर्छु होइन। इक्वल्ली मेरो सपोर्ट दुवै फिल्मलाई छ, समग्रमा नेपाली चलचित्रलाई छ, त्यसमाथि आफ्नो साथीको फिल्म भनेपछि त अभियसली 100% सपोर्ट।
यदि आज प्रिमियर नभइदिएको भए लभ सासाको पब्लिक रिलिज एकैचोटि भएको भए तपाईँ कुन चाहिँ मुभी फर्स्ट हेर्नुहुन्थ्यो?
हजुर, हामी एकै दिनमा होइन पालै पालो दुइटै फिल्म तिनैजना बसेर हेर्थ्यौँ।
कुरा सही हो?
सही हो, एकदमै 100%।
राइट।
आज अलि आँखा अलिक फरक देखिरह। Welcome केकी।
साशाको इन्ट्री भयो।
साशा बिचमा बस्नुहोस् तपाईँ।
सासाको पुरा गालाभरि लिपस्टिक छ।
आजकी मुख्य नायिका, आजकी प्रमुख नायिका खै
मेरो ठाउँ खाली छ कि छैन?
तपाईँको अनुपस्थितिमा एकदमै प्रशंसा गर्नुभयो होइन।
के भयो यहाँ?
हजुर, अब उहाँलाई पनि सोध्नुहोस् न किङको बारेमा, किङको बारेमा।
अनि अब के सोधौँ?
मान्छेले भन्छ नि कुरा अगाडि काट्नु रे प्रशंसा पछाडि गर्नु रे, खास त्यो राम्रो नेचर। सो
अगाडि केही कुरा काट्नुपर्ने कुरा छ?
ओहो,
कुरा त्यसो भए अहिले काटौँ।
हो होइन, अब कमजोर पक्ष चाहिँ अब अगाडि भन्ने हो।
गरेर एक्सप्रेसन नदेऊ।
अब कमजोर पक्ष अनि सुधार्नु पर्ने कुरा उनीहरूले भनेको कुरा त ट्रु अनेस्ट हुन्छ। सो
हो, केकीले भनेको एकदमै सही हो। लभ सासामा केकीले एकदमै राम्रो गरेको छ, तर पनि राम्रो गर्दा गर्दै सुधार गर्नुपर्ने पक्ष चाहिँ के देख्नुभयो रिमाजी तपाईँले?
वेट बाहेक, वेट बाहेक
होइन होइन होइन, मेरो नजरमा, पर्सनली मेरो नजरमा केकी अधिकारी भनेको समग्र नेपाली चलचित्र क्षेत्रमै उत्कृष्ट अभिनय गर्न सक्ने अभिनेत्रीहरूमध्येको टप लिस्टमा पर्ने अभिनेत्री हो मेरो नजरमा पर्सनली।
बेनिसाको अगाडि नै यस्तो भनिदिएको नो।
हजुर, म त खुसी नै छु, म त झन् डे वानदेखि उसलाई चिने।
तपाईँले अहिले भर्खरै के के को बारेमा सोध्नु भएको होइन?
यहाँ सुन्नुहोस्, मैले मेरो एक्टिङ गुरुहरूको नाम लिँदाखेरि एकजनाको नाम लिने केकी अधिकारी पनि हो जसले मलाई एक्टिङ गर्न सिकायो र म त प्राउड नै फिल गर्छु नि होइन उसको बारेमा प्रशंसा हुँदाखेरि। तपाईँ फाटो लिएर आउने कोसिस नगर्नुहोस् न।
होइन, म व्यक्तिगत रूपमा म चाहिँ एकदमै ब्लेस्ड फिल गर्छु, किनभने होइन मेरो वरपर यस्ता ट्यालेन्टेड साथीहरू छन् जसलाई हेरेर म इन्सपायर हुन्छु कि।
तपाईँ अलग अलग नै इन्टरभ्यू लिन रुचाउनुहुन्छ होइन उहाँहरूको?
बेनिसा केकी जस्तो मान्छे मेरो वरपर छ भनेपछि इमेजिन गर्नुहोस् म कति इन्सपायर हुन्छु र हामी कति डेडिकेटेड एन्ड मोटिभेटेड छौँ होला कि आफ्नो कामलाई लिएर। व्यक्तिगत मित्रता त आफ्नो ठाउँमा छ, एकअर्कालाई प्रोफेसनली पनि एकदमै इन्सपायर गरिरहेको हुन्छ उनीहरूले चाहिँ मलाई चाहिँ।
बेनिसा केही भन्न बाँकी छ अझै?
अब पुस 28 गते हामी दुवैजनाको फिल्म रिलिज हुँदैछ होइन। दर्शकहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु किङ अनि लभ साशा हेर्न गइदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस् र हामीलाई पनि माया गरिदिनुहोस्।
के के अब उहाँ दुईजनाले एकदमै राम्रो कुरा गर्नुभएको छ होइन। किङको लागि केही भन्न मन छ तपाईँलाई, बेनिसाको लागि?
मन छ मलाई, मेरो भित्र अन्तर्हृदयबाट शुभकामना छ।
Thank you,
बेनिसाले भने जस्तो कुनै न कुनै फिल्मसँग त जुझ्नु नै थियो होइन, आउँछ नै, दुइटा फिल्म क्ल्यास हुन्छ नै, तिनवटा फिल्म क्ल्यास हुन्छ। शब्दलाई पनि शुभकामना छ। त्यस्तै किङ अझ स्पेसल मेरो लागि छ, किन भन्दा बेनिसा त्यसको पार्ट हो, मुख्य पार्ट हो, त्यस कारणले मेरो धेरै धेरै शुभकामना छ।
thank you.
मैले अस्ति हल्का गसिप पनि लेखेको थिएँ होइन, अनि
ए तपाईँ नै हुनुहुन्छ उहाँ।
त्यो मान्छे तपाईँ हुनुहुन्छ, उहाँले
क्यामेरा यतातिर अलिकति जुम गरिदिनुहोस्। यो व्यक्ति
हजुर, उहाँ नै हो
बेस्ट फ्रेन्डमा
उहाँ नै हो।
व्यक्ति।
फाटो आयो भनेर लेख्ने मान्छे यही हो। के तपाईँहरूलाई लाग्छ? लाग्छ? लाग्छ?
फाटो फाटो लेख्नुभयो तपाईँले, त्यहीँ पुग्नुभयो एकैचोटि।
होइन फाटो फाटो होइन, केही अब भोलि चाहिँ के होला भनेर, र भोलि फिल्मको व्यापार हो जो पनि तलमाथि हुनसक्छ। भोलि किङले राम्रो व्यापार गरेको खण्डमा अथवा लभ सासाले राम्रो व्यापार गरेको खण्डमा
केही छैन, नेपाली चलचित्रले
यसरी
तपाईँहरूको मित्रता यत्तिकै
राम्रो,
भनौँ न, यसरी भनौँ, दुवै चलचित्रले राम्रो व्यापार गरोस्, यसरी भन्दा it sounds better नि होइन?
कायम रहन्छ पक्कै पनि।
Thank you so much. अब चाहिँ बिदा मागौँ मलाई।
हाम्रो भाषाको चलचित्रले, नेपाली चलचित्रले राम्रो गर्यो भने सबैजनाको लागि राम्रो हो।
समग्रमा।
Thank you so much. तपाईँहरूको यो मित्रतामा बिचमा कहिलेकाहीँ ठाकटुक भए पनि सधैँ सधैँ
नभए पनि तपाईँहरू पार्ने कोसिस गरिरहनुहुन्छ, असफल प्रयास तपाईँहरूको जारी रहन्छ।
हामीले हक गरेको थिएँ।
Thank you so much. रिमाजीको पनि मलाई आश छ अब दुईवटा भन्दा पनि तिनवटा अझै प्रतिस्पर्धा भए पनि राम्रो हुन्छ होला। अर्को वर्ष चाहिँ तपाईँहरू तिनैजनाको फिल्म एकसाथ रिलिज होस् र सफल होस् र तपाईँहरू लभ साशा र किङलाई एकदम सफलताको शुभकामना दिँदै मजाको टिभी हेर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
अर्को वर्ष एकैचोटि होप सो, फिङ्गर क्रस।
अन्त्यमा तपाईँहरू के भन्नुहुन्छ एकदम छोटकरीमा?
Thank you so much मजाको tv.com।
Thank you, thank you.
पुस 28बाट प्रदर्शनमा आउन लागेको चलचित्र किङ र लभ साशा र साथसाथै शब्द हेर्नका लागि हलसम्म गइदिनुहोस्। तपाईँहरूले नेपाली चलचित्र हेर्नुभयो भने पक्कै पनि नेपाली चलचित्र क्षेत्र उँभो लाग्न सक्छ। हामी राम्रो चलचित्र बनाउने प्रयास गरिरहेका छौँ। अब साथ तपाईँहरूको साथको खाँचो छ।
अन्त्यमा मलाई भन्न मन लाग्यो लभ सासाको सुरुप्पा।
सुरुप्पा।
Thank you, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।